Subscribe and press the bell icon to never miss any update.
संसद भङ्ग भएको कुरा सदर भयो भने अब भोलि कुनै प्रधानमन्त्रीले दुई तिहाई बहुमत प्राप्त गर्यो भने पनि प्रधानमन्त्री सनक्क सन्केर उसले के भनिदिन सक्छ भने दुई तिहाई मसँग छ, तर यो सदनमा दुई चारजना भए पनि मभन्दा फरक विचार राख्ने सांसद भएकोले मैले यसलाई भङ्ग गरिदिए, अब मलाई सम्पूर्ण 100% चाहिन्छ भनेर पनि ऊ चुनावमा जान पाउने भयो।
आफ्नो पार्टीभित्रको झगडा, आफ्नो पार्टीभित्रको लडाइँ, अब त्यो पनि सिद्धान्तको लागि होइन, त्यो विशुद्ध तपाईँको चाहिँ निजी स्वार्थहरूको टक्करले गर्दाखेरि आखिरी संसदको सामना नगरिकन संयुक्त रूपमा पार्टीहरू मिलेर नजाने बेलासम्म राजा हटेनन्। ठिक त्यस्तै तपाईँको चाहिँ नि अब
कोही धर्मको नाममा खेल्छन्, हेर्नुहोस् त कहिलेकाहीँ मान्छेहरू त कोही के भनेर आउँछ, जसले हिजो मौका पाएको बेलामा हाम्रो मन्दिरको मूर्ति छाडेन उसले तपाईँ र मेरो मन्दिर जोगाउँछु भनेर आउँछ, तपाईँ र मेरो धर्म जोगाउँछु भनेर आउँछ। नेपालको संसद भङ्ग भएको कुरा सदर भयो भने अब भोलि कुनै प्रधानमन्त्रीले दुई तिहाई बहुमत प्राप्त गर्यो भने पनि प्रधानमन्त्री सनक्क सन्केर उसले के भनिदिन सक्छ भने दुई तिहाई मसँग छ, तर यो सदनमा दुई चारजना भए पनि मभन्दा फरक विचार राख्ने सांसद भएकोले मैले यसलाई भङ्ग गरिदिए, अब मलाई सम्पूर्ण 100% चाहिन्छ भनेर पनि ऊ चुनावमा जान पाउने भयो। यदि यसलाई हामीले संविधान सम्मत छ भनेर भनिदियौँ भने, यदि यसलाई हामीले सदर गरिदियौँ भने, त्यसैले यो कदम असंवैधानिक पनि छ, अनधिकृत पनि छ, अराजनीतिक पनि छ। हाम्रो सम्पूर्ण विश्वास अदालतमा छ। अदालतमा श्रीमानहरूले भन्नुभएको हिजो हामीले सुन्यौँ, बाहिर के भइरहेको छ त्यसले हामीलाई प्रभावित गर्दैन। हामी पनि त्यही चाहन्छौँ, बाहिर भइरहेको कुराले बेन्चमा बसेको श्रीमानहरूलाई प्रभावित नगरोस्। हामीलाई कुनै प्रभावित गर्नु छैन। बाहिर भएको हल्लाले पनि प्रभावित नगरोस्, बन्द कोठाभित्र भएको खासखुसले पनि प्रभावित नगरोस्। श्रीमानहरूलाई केवल एउटै कुराले प्रभावित गरोस्, आफ्नो ड्युटीले, संविधानप्रतिको आफ्नो कर्तव्य बोधले, त्यो कुराले मात्र प्रभावित गरोस्। हिजो यो संविधान बनाउने क्रममा पटक पटक सर्वोच्च अदालतको मान झिक्ने, सर्वोच्च अदालतको शान झिक्ने, सर्वोच्च अदालतको स्वायत्तता खोस्ने प्रस्ताव नेपाल कम्युनिस्ट पार्टीबाट आएको थियो। यही संविधान सभाभित्र लडेर सर्वोच्च अदालतको सर्वोच्चता र स्वायत्ततालाई कायम गरेको हामीले आज हामीले निर्माण गरेको त्यही सर्वोच्च अदालतबाट संसदको पनि मान रहोस् भन्ने चाहन्छौँ, संसदको पनि सम्मान रहोस् भन्ने चाहन्छौँ। त्यही संविधान सभा जसले संविधान बनायो, त्यो संविधान बनाउँदै गर्दाको प्रत्येक विधायिकाको त्यहाँको मनासायलाई पनि सम्मान गरियोस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ यो बेलामा अदालत आफू जसरी एउटा परीक्षामा आएको छ, अदालतप्रतिको आस्था रहोस्, विश्वास रहोस्। मलाई विश्वास छ, मेरो अदालतमाथि विश्वास छ। मलाई विश्वास छ केही दिनभित्र अदालतले निर्णय गर्छ, छिटो निर्णय गरियोस्, ढिलो नगरियोस्, चाँडो निर्णय गरियोस्, संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापित संसदभित्र हिसाब किताब हुन्छ, पुनर्स्थापित संसदले पनि न्याय गर्छ। ढिलो चाँडो देश फेरि निर्वाचनमै जान्छ। त्यसैले निर्वाचन हुन्छ कि हुँदैन अल्मलिनु पर्दैन। त्यही बाटोबाट, जुन बाटोबाट निर्वाचनमा जानुपर्ने हो त्यही बाटोबाट निर्वाचनमा जान्छ, तर सही बाटोबाट जान्छ। त्यसैले योभन्दा बढी सर्वोच्च अदालतले निर्णयका बारेमा अनुमान लगाउन आवश्यक छैन भन्ने म ठान्दछु, विश्वास गर्न आवश्यक छ भन्ने ठान्दछु। सर्वोच्चले सही फैसला गर्छ, त्यो फैसलाले संविधानलाई ट्र्याकमा लिएर आउँछ। आजको प्रश्न संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा भनेर कसैले सोध्नुहुन्छ भने तपाईँले भनिदिनुहोस्, त्यो प्रश्नै गलत हो। गलत प्रश्नको सही उत्तर आउँदैन। आजको प्रश्न तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन, तपाईँ संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन, तपाईँ ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा फिर्ता ल्याउने पक्षमा हो कि होइन, तपाईँ संविधान भत्काउन थालेको प्रधानमन्त्री र राष्ट्रपतिको यो साझेदारीका विरुद्धमा हो कि होइन, तपाईँ संविधान जोगाउने पक्षमा हो कि होइन। आजको प्रश्न यो। सही प्रश्नको सही उत्तर आउँछ र सही प्रश्नको सही उत्तर दिएर ठिक ठाउँमा उभियौँ, देश सम्हालिन्छ भन्ने मेरो विश्वास।
त्यति ठुलो मत दिएर जनताले पठाएकोमा आफ्नो पार्टीभित्रको झगडा, आफ्नो पार्टीभित्रको लडाइँ, अब त्यो पनि सिद्धान्तको लागि होइन, त्यो विशुद्ध तपाईँ चाहिँ निजी स्वार्थहरूको टक्करले गर्दाखेरि आखिरी संसदको सामना नगरिकन, संसदमा तपाईँ चाहिँ त्यो सांसद जनताले चुनेका जनप्रतिनिधि अगाडि नबसिकन उहाँले तपाईँ चाहिँ नि विद्या भण्डारीसित सल्लाह गरेर तपाईँ चाहिँ दुईजनाको मिली मतमा सल्लाहमा, अब यसभन्दा सल्लाह संसद नेपालको अहिलेको संसद विघटन गराउनु त अब कहाँ कहाँका शक्ति केन्द्रहरू लाए, अब त्यो त तपाईँहरू धेरैलाई थाहा छ। तैपनि हामीले डाइरेक्ट देख्ने के हो भन्दाखेरि तपाईँ चाहिँ नेपालमा र चाहिँ सत्ताधारीहरूले त्यसमा पनि राजनीतिक पार्टीभित्रबाट चाहिँ पटक पटक जुन प्रतिगमन हुने गरेको छ, हामीले चाहिँ धोका पाइराखेका छौँ। र जतिपटक तपाईँ चाहिँ हामीले धोका पाउँछौँ त्यसबाट उम्कन र तपाईँ चाहिँ नि अब अगाडि बढ्नको लागि फेरि पनि तपाईँ चाहिँ राजनीतिक पार्टीहरूको संयुक्त तपाईँ चाहिँ मोर्चा नबनिकन, संयुक्त रूपले चाहिँ सदनमा अब मैदानमा नआइकन अब तपाईँ चाहिँ नि नेपाली जनतालाई बारम्बार धोका दिने, नेपाली जनतालाई तपाईँ चाहिँ सताउने त्यस खालका शक्तिहरू चाहिँ घुँडा टेकेको स्थिति छैन। 30 वर्ष तपाईँ पञ्चायत हाल्दा पनि तपाईँ चाहिँ नि संयुक्त रूपमा पार्टीहरू मिलेर नजाने बेलासम्म राजा हटेनन्। ठिक त्यस्तै तपाईँ चाहिँ नि अब त्यो वीरेन्द्रको तपाईँ चाहिँ नि जुन गतिविधि हो त्यसलाई नियन्त्रण गर्न पार्टी मिलेर मात्रै तपाईँ चाहिँ समाधान भएको। ठिक त्यस्तै ज्ञानेन्द्रको प्रतिगमनलाई पनि देशका राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकारहरू सबै एक ढिक्का भएर मैदानमा चाहिँ देखा परेपछि मात्रै उनीहरूले घुँडा टेकेका हुन्। त्यस कारणले आउँदो दिनमा र सबै राजनीतिक पार्टीहरू फेरि पनि तपाईँ चाहिँ संयुक्त भएर सङ्घर्ष नगरिकन हाम्रो यो जुन तपाईँ मुलुक अहिले जुन अँध्यारो सुरुङतिर मुलुक चाहिँ प्रवेश गरिराखेको छ, यसलाई बचाउनको लागि चाहिँ कुनै एक्का दुक्का पार्टीले चाहिँ गर्न सक्दैन। अब कतिपय राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्र र जनताको स्वार्थभन्दा सत्ताधारीहरूको दलाली गरेर त्यहाँ सामेल भएर आफ्नो फाइदा उठाउने किसिमले पनि यो विघटनलाई तपाईँ चाहिँ वैधानिक छ, कानुन सम्मत छ भनेर चाहिँ अब चाहिँ वकालत गरिरहेका छन्। संसदमा गएर एकचोटि पनि सामना नगरिकन, एकचोटि पनि तपाईँ चाहिँ त्यहाँ देखा नपरिकन त्यसै तपाईँ चाहिँ कोठे निर्णय गरेर त्यत्रो जनमतलाई तपाईँ चाहिँ नि संसद विघटन गरेर अहिले जुन खालको चाहिँ काम भएको छ यो अप्रजातान्त्रिक छ, यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ। त्यस कारणले यसलाई सच्याउनको लागि फेरि पनि हामी चाहिँ संयुक्त भएर जानुपर्छ भन्ने नै हो।
पछाडि गरौँला। यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको असंवैधानिक कदमलाई त्यसलाई खारेज गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यो खारेज गर्ने कुरामा आज सेन्टरमा को छ? अदालत छ। हामी सबै एउटा विश्वासको आँखको साथमा अदालततर्फ हेरिरहेका छौँ। अदालतले न्याय गर्नुपर्छ, अदालतले विवेक पुर्याउनुपर्छ। अदालतमाथि पनि थुप्रै प्रश्नहरू उठेका छन्। ती सबै प्रश्नहरू हामी सडकबाट खारेज गर्न सक्दैनौँ। अदालतको निर्णयले ती प्रश्नहरू खारेज गरिदियोस् भन्ने हामी चाहन्छौँ। अदालतमा हिजो पार्टीमा आबद्ध भएका मानिसहरू पनि पुगेका छन्, पुग्छन्। म त्यसलाई अनौठो मान्दिनँ, अनौठो मात्र होइन, म त्यसलाई स्वाभाविक मान्छु। प्रेमबहादुर दाई यहाँ हुनुहुन्छ, आज काङ्ग्रेसको नेता हुनुहुन्छ, मभन्दा पहिलादेखि नेपाली कङ्ग्रेस पार्टीमा लाग्नुभएको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। तर यो हामी प्रेमबहादुर दाईहरूले सिकेको, हामीलाई सिकाएको कुरा यही हो। प्रेमबहादुर दाई वरिष्ठ अधिवक्ताको ठाउँबाट यो कुरा छाडेर न्यायाधीशको कुर्सीमा बस्नुभयो भने अदालतमा दर्ता भएको पत्र हराएको छ, श्रीमानले जवाफ दिनुपर्छ। पत्र कहाँ गयो? अदालतमा दर्ता भएको पत्र सरकारले कसरी लिएर गयो? दोषी को हो? दोषीलाई दण्ड दिनुपर्छ। होइन भने यसलाई खालि यताउता पन्छाएर मात्रै चित्त बुझ्दैन श्रीमान, चित्त बुझ्दैन। चित्त हाम्रो बुझ्नुपर्छ। न्याय गरे भनेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ। प्रधानमन्त्रीले त खुल्लम खुल्ला भन्नुभएको छ, मैले अदालत मिलाएको छु भनेर। हामी अदालतको सम्मान रहोस् भन्ने चाहन्छौँ। अदालतलाई हाम्रो संविधानले सर्वोच्च अदालत भनेर मात्र चिन्छ। सम्मानित अदालत त हामीले बनाएको हो। सम्मान भनेको मैले फेरि भन्छु, आर्जन गर्ने हो, जबरजस्ती कहीँबाट सम्मान आउँदैन। त्यो सम्मान नगुमोस्, अदालतको साख नगुमोस्। यदि अदालतको साख गुम्यो भने त्यसपछि हाम्रो अदालतको नाम सर्वोच्च अदालत होइन, सेटिङ अदालत हुन पुग्छ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो, किनकि विश्वास हो, भरोसा हो। सबैभन्दा बढी अदालतप्रतिको विश्वास र भरोसा हाम्रो छ। त्यस कारणले गर्दा चिन्ता हाम्रो छ। यो चिन्ताले भनेको यो अदालतप्रतिको सम्मान, त्यो सम्मानको कारणले गर्दा भनेको।
त्यसैले आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, यो बेलामा यस कारणले गर्दा नेपाली कङ्ग्रेस सडकमा आएको छ, एउटै प्रश्न बोकेर आएको छ, एउटै विचार बोकेर आएको छ, एउटै मन लिएर आएको छ। कोही अल्मलिनु पर्दैन। पार्टीका नेताहरूले भनेका कुराहरू, तरिकाहरू, आफ्नो शैलीहरू होलान्, शैलीहरू फरक हुन सक्दछ। हाम्रो कुरा एउटै छ, हाम्रो कुरा एउटै छ र हाम्रो त्यो कुरा भनेको प्रधानमन्त्रीले गर्नुभएको काम असंवैधानिक हो। त्यस कारणले गर्दा आजको दिनमा असंवैधानिक कदम खारेज हुनुपर्छ र संविधानको पुनर्स्थापना हुनुपर्छ। यहाँ त संविधान चलाइएको छ, संसदको पुनर्स्थापना वा निर्वाचन यो त गौण कुरा हो। यहाँ मुख्य कुरा भनेको संविधानको पुनर्स्थापना हो। संविधान ठिक ट्र्याकमा आइसकेपछि संसद आउँछ, संसद पुनर्स्थापना हुन्छ, पुनर्स्थापित संसदले देशलाई फेरि लाने निर्वाचनमै हो। देश ढिलो चाँडो निर्वाचनमै जान्छ, त्यो निर्वाचनबाट नयाँ जनादेश आउँछ, त्यही नयाँ जनादेशले फेरि सबै कुरालाई ठिकठाक ढङ्गले सम्हाल्छ। तर त्यहाँसम्म पुग्नका निम्ति जाने बाटो ठिक हुनुपर्छ र त्यो जाने बाटो भनेको विधिको बाटो हो, प्रक्रियाको बाटो हो। त्यो विधिको बाटोबाट, प्रक्रियाको बाटोबाट जाँदै गर्दाखेरि यो बेलामा जाने जम्मा एउटा बाटो छ। सर्वोच्च अदालतप्रतिको हाम्रो विश्वास छ, हाम्रो भरोसा छ। प्रधानमन्त्रीले जे जे कुरा भन्नुभएको भए पनि, बाहिर जे जे हल्ला चलेको भए तापनि ती सारा कुरालाई अदालतले खारेज गरिदिन्छ र अदालतले न्याय गर्छ, अदालतले विवेक पुर्याउँछ, संविधानको पक्षमा उभिन्छ र त्यही निर्णयबाट संविधान सच्चिने काम हुन्छ। आदरणीय साथीहरू, यो बेलामा काङ्ग्रेस यस कारणले गर्दा पनि अरू बढी चिन्तित हुनु परेको छ, किनकि संविधानमाथि प्रश्नहरू उठ्दै गर्दा संविधानको धाराहरू मात्र चलाइएको हुन्न, संविधानप्रतिको विश्वास पनि चलाइएको हुन्छ। 15 सालमा संविधान बन्यो, 17 सालमा राजा महेन्द्रको महत्त्वाकांक्षाले खायो। राजा महेन्द्रले महत्त्वाकांक्षा नराख्नु भएको भए आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास रहन्थ्यो र आज संवैधानिक राजतन्त्र पनि रहन्थ्यो, केही फरक पर्दैन थियो। हामी संवैधानिक राजतन्त्र भएको, संसदीय प्रजातन्त्र भएको, एउटा परिपक्व हाम्रो राजनीतिक आर्थिक संस्थाहरू भएको, लोकतान्त्रिक संस्थाहरू भएको नेपाल एउटा विकासको अर्को चरणमा पुगिसकेको देश हुन्थ्यो। यो पुस्ताको नेपालीहरू काम खोज्नको लागि कतार, इजरायल जानु पर्दैन थियो। हाम्रो 30औँ वर्ष खेर गयो। 46 सालपछि अघि सभापतिले चर्चा गर्नुभयो, म त 48 सालको एसएलसी दिएको मान्छे, 46 सालको आन्दोलनमा त क्लास 9 मा पढ्थेँ। प्रजातन्त्र जिन्दाबाद भन्दै भन्दै बाहरू सबै हामी पनि हिँड्यौँ, सबै कुरा बदलिन्छ भन्ने लाग्यो। गल्ती हामीले पनि गऱ्यौँ, कमजोरी हामीले पनि गऱ्यौँ। माओवादीको दुस्साहस, यत्रो मानिसहरू मारे अनाहक, दरबारको षड्यन्त्र, फेरि गयो 10-15 वर्ष खेर। 65 साल, 65 सालपछि फेरि आयो। यो पनि त 12-13 वर्ष भइसक्यो, 10 वर्ष लाग्यो। राजनीतिक सङ्क्रमणको नाममा एउटा संविधान सभा आयो, भङ्ग भयो, यो भयो, त्यो भयो, बल्ल बल्ल संविधान आयो। अब एउटा मान्छेलाई सनक छले भत्काइदिने अब, अनि वैशाखपछि के गर्ने अब? संविधानले त बाटो देखाउँदैन अब। अनि फेरि अर्को एउटा कोर्समा जाने, फेरि एकपटक फेरि प्रजातन्त्र गुमाउने, अनि अलि वर्षपछि अर्को पुस्ता आउने, अनि त्यो बेलामा फेरि हामी सिनियर हुने, त्यो पुस्ताले आएर फेरि उसले आएर फेरि आन्दोलन गर्ने, अनि आन्दोलनबाट फेरि प्रजातन्त्र पुनर्स्थापना हुने, घुमिराख्ने हामी के अगाडि बढ्ने हो? हाम्रा कति विषयहरू छन्, हाम्रा कति मुद्दाहरू छन्, यी तमाम विषयहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने होइन। त्यस कारणले गर्दा यो संविधान चलाएको कुरालाई सामान्य रूपमा नलिउँ। म खास गरी तन्नेरी साथीहरूलाई आग्रह गर्छु, जेनेरेसनको कुरा हो यो। मैले देखेको छु मेरो आँखा अगाडि मेरो जेनेरेसन जसले योभन्दा फरक ढङ्गबाट सायद योगदान पुर्याउन सक्थ्यो होला, गयो नि हाम्रो 15-20 वर्ष, अर्को जेनेरेसनको जान्छ। नेपाललाई यही अवस्थामा राख्ने हो कि अगाडि लिएर जाने हो? म त हाम्रो मलाई म मात्र होइन, हामी सायद हामी सबै चाहन्छौँ, सायद होइन पक्कै पनि हामी सबै चाहन्छौँ हाम्रो जीवनकालमा हाम्रो देश बदलिएको हेर्न चाहन्छौँ नि। हामी यस्तो परिचय भएको नेपाल चाहन्नौँ नि, यो बदलेको चाहन्छौँ, विकासको अर्को चरणमा पुग्न चाहन्छौँ। यसरी पुगिन्छ? पुगिन्न नि। त्यसैले अहिले जहाँनिर यसलाई रोक्ने प्रयास भएको छ यसबाट बचाउनुपर्छ। हेर्नुहोस्, जब शासकहरू कमजोर हुन्छन् त्यो बेलामा तिनले जनताको भावनासँग खेल्न थाल्छन्। कोही धर्मको नाममा खेल्छन्। हेर्नुहोस् त कहिलेकाहीँ मान्छेहरू त कोही के भनेर आउँछ, जसले हिजो मौका पाएको बेलामा हाम्रो मन्दिरको मूर्ति छाडेन, उसले तपाईँ र मेरो मन्दिर जोगाउँछु भनेर आउँछ, तपाईँ र मेरो धर्म जोगाउँछु भनेर आउँछ। हाम्रो धर्म यति कमजोर छ, अनि हामीलाई कहिलेकाहीँ लाग्छ हो हाम्रो बा खतरामा पऱ्यो यसले जोगाइदिन्छ कि, हामीलाई लाग्छ। कहिले हाम्रो जात जोगाउँछु भनेर आउँछ, अनि अर्को को आउँछ, कहिले देश जोगाउँछु भनेर आउँछ। नक्सा बनाएको बेलामा म सम्झन्छु, जब भारतले एकतर्फी नक्सा बनायो, हामी सब बोल्यौँ, काङ्ग्रेस कम्युनिस्ट सबै बोल्यौँ। म अहिले पनि प्रधानमन्त्रीलाई आरोप लगाउँदिनँ, प्रधानमन्त्रीले तुरुन्तै नक्सा नबनाउँदै गर्दा सायद देशको प्रधानमन्त्रीले हामीले भन्दा फरक ढङ्गले सोच्नुभयो होला, उहाँले सोच्नु पनि पर्छ। यसलाई हामीले सडकको विषय बनाएनौँ, हामीले उहाँमाथि दबाब दियो, एउटा आधार उहाँलाई दियो, नक्सा बनायो, नक्सा बनायो। आज हामी के चाहन्छौँ, नेपालको जोसुकै प्रधानमन्त्री होस्, अब हामी भारतसँग यो विषयका सन्दर्भमा हामी समान सम्बन्धका आधारमा विषयलाई टुङ्ग्याउन चाहन्छौँ।
भारतसँग पनि त्यही हो, चीनसँग पनि त्यही हो, अमेरिकासँग पनि त्यही हो। हाम्रो विदेशसँग हुने सबै सम्बन्धहरू समानताका आधारमा हुनुपर्छ र नेपाल यो ठाउँमा एक ढिक्का भएर उभिनुपर्छ भन्ने चाहन्छु। तर हेर्नुहोस् त यो विषयलाई कहिले नक्सा बनाएकोले मलाई मेरो पार्टीबाट निकालिदिन खोज्यो, नक्सा बनाएकोले मलाई प्रधानमन्त्री बदलिदिन खोज्यो, नक्सा बनाएको कारणले गर्दा मलाई घेराबन्दी गरेर अलिकति अप्ठ्यारो लाग्दैन? अनि यसो भन्दै गर्दा प्रश्न गर्नु पर्दैन? प्रत्येकले प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, यही अस्ति मैले हेरेँ, मलाई छक्क पर्छु कहिलेकाहीँ। यही जी टेलिभिजनको पत्रकार हो जसले हाम्रो प्रधानमन्त्रीलाई चीनको राजदूतसँग जोडेर अश्लील शब्दहरू प्रयोग गरेर समाचार बजाउँदै गर्दा हामी हो संसदमा बोल्ने, हामी हो सामाजिक सञ्जालमा लेख्ने, खबरदार प्रधानमन्त्री केपी शर्मा ओलीसँग हजार असहमति छन्, तर मेरो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्रीको बारेमा लेख्ने खबरदार भनेर लेख्ने हामी हो। मैले लेखेको भाषामाथि त्यो बेलामा गरेको टिप्पणी मैले पनि सम्झन्छु, यसरी नलेख्नुहोस् पछि अप्ठ्यारो पर्ला भनेर लेखेको सम्झन्छु। मैले मात्र होइन, सयौँ साथीले लेखे, पत्रकारले लेखे, सबले लेखे। अनि हिजो मेरो प्रधानमन्त्रीको अपमान गर्ने, मेरो देशको अपमान गर्ने त्यही पत्रकारलाई बोलाएर सेटिङ गरेर अनि बालुवाटार बोलाएर अन्तर्वार्ता दिने, सबले थपडी बजाउने। अनि त्यही पत्रकार भोलिपल्ट गएर फेरि चाहिँ उसले लगेर सर्वत्र फेरि नाङ्गे बनाइदिने सगरमाथामा गएर, अनि फेरि त्यसपछि बर्बाद गर्यो भनेर भन्ने। सानसानो कुरामा हामी उत्तेजनामा आउने, बहकिने, त्यो केले गर्छ? कमजोर भयो भने हुन्छ। हामी कमजोर भयो भने हाम्रो भावनासँग खेल्छ, कसैले धर्मको नाममा खेल्छ, कसैले जातको नाममा खेल्छ। आज हाम्रो परराष्ट्र मन्त्री जानुभएको छ, संसद भङ्ग गरेर जानुभएकोले हाम्रो परराष्ट्र मन्त्रीलाई हेपेको छ। यहाँ ठुल्ठुलो कुरा गरेर भयो पत्रकारसँग। हाम्रो परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्री भेट्न पाउनु भएन, उहाँबाट आएको जासुसले भेट्छ, जासुसले मास्क लाएर आएर छिरेर भेट्छ हाम्रो प्रधानमन्त्री। यहाँ चीनको जासुसले पनि भेट्छ, भारतको जासुसले पनि भेट्छ। हामीले देखेनौँ, पढेनौँ, सुनेनौँ। तर हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै गर्दा भारतको प्रधानमन्त्रीले भेट्ने समय पाउनु भएन। यसो भन्दै गर्दा खुच्चिङ म भन्दिनँ, दुःख लागेको छ र यो कुरालाई हामीले मनमा लिएका छौँ। भोलि हामी यसको हिसाब किताब गर्छौँ, हामी मिलेर गर्छौँ भन्छौँ नि। हामी यसलाई हाम्रो घरभित्रको हाम्रो जनमत निर्माण गर्ने कुरामा प्रयोग गर्दैनौँ, गर्नु पनि हुँदैन। धर्मको कुरा, जातको कुरा, देशको कुरा खेलाची कुरा होइन र यसलाई मौका पाएको बेलामा अर्काको विरुद्ध प्रयोग गर्ने कुरा पनि होइन। तर यिनै कुराहरूलाई प्रयोग गर्न खोजिएको छ। त्यस कारणले गर्दा बोल्नुपर्छ साथीहरू, भन्नुपर्छ। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्छु, कोही अलमलमा रहनु पर्दैन। एउटा ठुलो षड्यन्त्र देशमा, ठुलो ठुलो षड्यन्त्रमा यसलाई हालिसकियो, अँध्यारो सुरुङमा हालिसकियो। मैले त सुनिरहेको छु, प्रहरी चलाउने, सेना चलाउने थुप्रै हरकतहरू अरू केही दिनमा गर्न खोजिँदैछ भन्ने कुराहरू सुनिराखिएको छ। यी सब कुराहरूमा हामीले रोक्नुपर्छ। हामीले अहिले बोलेनौँ भने पछि इतिहासले हामीलाई सराप्नेछ। हामी अहिले बोल्यौँ, एक ठाउँमा आयौँ, एक ढिक्का भएर बोल्यौँ, ठिक ढङ्गले उभियौँ भने छोडिदिनुहोस्, चुनाव आफै हुन्छ। चुनावमा परिणाम हाम्रो पक्षमा आफै। जनता विवेकी छन् नि, उनले हेरिहाल्छन् नि, उनले मूल्याङ्कन गरिहाल्छन् नि। यो बेलामा नेपाली कङ्ग्रेसले आफ्नो धर्म निर्वाह गरिरहेको थियो, कर्तव्य पुरा गरिरहेको थियो भनेर भन्यो भने जनता समय आएको बेलामा हामीसँग आउँछन्, आउँछन्, उभिन्छन्, उभिन्छन्। हाम्रो कर्तव्य यो बेलामा त्यस कारणले गर्दा गाउँमा जाने, टोलमा जाने, सबैतिर जाने गरेर गएर बताउने, बताउने मात्र होइन, भरोसा पनि दिने। काङ्ग्रेस रुने होइन, काङ्ग्रेसले यो बेलामा ढाडस दिने हो, भरोसा दिने हो। जनताको बिचमा प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नु भएको छ, तर हामी सच्याएर छाड्छौँ भनेर भन्ने हो। प्रधानमन्त्रीले देशलाई अँध्यारो सुरुङतर्फ धकेल्न खोज्दै हुनुहुन्छ, तर हामी रोकेर छाड्छौँ भन्ने हो। प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीले जनताको मतको अपमान गर्यो, अपमानको बदला लिएर छाड्छौँ भन्ने हो। हामीले हिसाब किताब गरेर छाड्छौँ भन्ने हो हामीले।